Hello guys, welcome to another vlog. के छ सबैजना सन्चो हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। धेरै पछि भिडियो आइरहेको छ हैन। अनि आज चाहिँ अब खाली थिएन नि त, त्यति मौकाहरू पाएन भिडियोहरू बनाउने, अनि कामकै काम भइराख्यो। अनि आज चाहिँ म दिदी घर जाँदैछु है। दिदी घर चाहिँ मनागाउँभन्दा थोरै माथि हो, के भन्छ नाम चाहिँ हैन। अनि अब त्यहाँ जाँदैछौँ। आज नौलो ठाउँमा हो, त्यो चाहिँ मैले गएको छैन। अनि आज चाहिँ जाँदैछु म चाहिँ हैन। अब यहाँ के को लागि भन्दाखेरि चाहिँ भाइको दिदीको छोराको चाहिँ भात खुवाइरहेको छ। 16 गते भन्नुभएको छ, 16 गते भात खुवाइरहेको छ। अनि आज 13 गते नै म यहाँबाट जाँदैछु होइन। भिडियो चाहिँ एन्डसम्म हेर्नु होला, के छ कसो छ सबै भन्नेछु। अनि अब चाहिँ यहाँनिर अब एकछिनबाटै हिँड्नुपर्ने हुन्छ है त गाइस। हिँडिसकेको छु होइन, देख्न सक्नुहुन्छ पछाडिपट्टि ब्यानरहरू पनि छ क्या। चाहिँ अब दिदीले यहीँबाट लिएर आइदियो भन्नुभएको छ ब्यानर, अनि झोलामा सामानहरू पनि छ अलिअलि, अनि त्यसपछि कपडाहरू पनि छ। अनि देख्न सक्नुहुन्छ हातमा सुका, यो चाहिँ दिदीलाई लिएर जाँदैछु म चाहिँ। भर्खरै घरबाट निस्किसकेँ, पहिलो गाडीमा जाऊँ भनेको ढिलो हुन्छ जस्तो लागिरहेको है त गाइस। उतै गएर भेट्नुपर्छ है। बस अब बसभित्र बनाउने कुरो त भएन, अब आफ्नो साधन छैन है त गाइस। हेर्दै गर्नु होला एन्डसम्म भिडियो चाहिँ है।
A few moments later.
आइसकेको छु होइन, बस्ने ठाउँ यहाँनिर छ। त्यहाँ गाडी यतापट्टिबाट आउँछ, यतापट्टिबाट चाहिँ गाडी आउँछ। अनि हाम्रो सुगाहरू अनि यहाँनिर ब्यानर र अनि सामान पनि सताइराखेको छु होइन। टक्क लाएर म पनि निस्केको छु। अनि अब एकछिनमा चाहिँ अब गाडी आउँछ, अनि गाडीमा चढेर जानुपर्ने हुन्छ। अनि उताबाट भाइ पनि आइसकेको छ अरे, दिदी र बाबाले फोन गर्नु भइरहेको छ। अनि भेना चाहिँ लिन आउनु भएको छ। बाटोसम्म अलिकति बाटो चिनाइन नि त, त्यही भएर चाहिँ भेना आउँदै हुनुहुन्छ। बाटोमा आएर बस्नु भएको छ, गोर्खाको के हो भन्ने ठाउँमा आएर बस्नु भएको छ। अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ, फोन गर्नु पऱ्यो अहिले एकछिनमा गएर। अनि त्यसपछि फेरि भेट गर्नुपर्ने हुन्छ। अझै बाटो लामो छ हौ, अहिलेको मौसम पुरा खतरा छ। अहिलेको मौसम त्यस्तो गर्मी भन्ने छैन होइन, ठिक्क छ। अनि पुरा बादलहरू सबै लागेको छ, निलो निलो आकाश, बादल ट्याक्क लागेको देखिएको छ। अब बाटोहरू पनि पिच हुन लाग्छ यस्तो देखिरहेको छ होइन। अनि यतिको बाटो छ, अब चाहिँ जानुपर्ने हुन्छ। गाइस म झरिसकेको छु होइन, देख्न सक्नुहुन्छ अहिले चेपेटारमा झरिसकेको छु। हातमा सुगाहरू यो पनि लिइसकेँ, सबै लिइसकेको छु। भाइ पनि आउनु लागिरहेको छ होइन। अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट होइन, अब एकछिनबाट। सो हेर्दै गर्नु होला। अब डाइरेक्ट उतै गएर भेट्नुपर्छ जस्तो लागिसक्यो। सो उतै गएर भेट्नुपर्छ, हेर्दै गर्नु होला है त। अब बाटो कस्तो छ, भाइ पनि आइसक्यो होइन अगाडिपट्टिबाट, मभन्दा ठुलो छ हौ है। चेपेटार बजारमा आइसकेको छ, माथिपट्टि थोरै माथिपट्टि। अब चाहिँ जानुपर्छ हामी है त। ल
टिकटकमा हाल्नु पर्यो, भाइरल हुनु पऱ्यो क्या यहाँ। अनि क्लियर बनाउनु।
मेरो चाहिँ मैले ब्राइटनेस कम गरेको छु कि मेरो यहाँ के अरे भिडियो युट्युबमा आउँछ हुन त,
यो आर्मी क्याम्प हो कि? आर्मी होइन, सशस्त्र। सशस्त्र उतापट्टिको नि।
पुरा त्यही भएर घेर्या रहेछ उतापट्टि होइन।
भावीजीले भरावाला गाडी ल्याएको दिया त राइट पर जाएगा हो जाएगा।
शहीद लखन गाउँपालिका के लेखाएको छ नि त तल त्यो?
शहीद लखन गाउँपालिका त्यो चाइनिज भाषामा छ।
गाडी चाहिँ फसिसकेको छ होइन। अनि निकाल्नको लागि चाहिँ अब जेसिबी यहीँ थियो, त्यही भएर सजिलो भयो। अब यसले अब तान्छ कि धकाल्छ होइन, अब हेर्दै गरौँ। अनि उतापट्टि फसेको छ, यहीँ हुनुहुन्छ सबैजना अहिले चाहिँ, अनि म पनि यहीँ छु। अनि हाम्रो टिप्पर फसेको चाहिँ हामी अहिले टिप्परमा किनकि गाडी पाएको थिएन। अनि अङ्कलको टिप्पर रहेछ, के अरे भिनाजुले लिएर आउनु भएको रहेछ, अनि त्यसमै आएको छौँ हामी। ऊ अगाडि छ, त्यहाँ फसेर बसिरहेको छ है, बिजोग भयो। अनि यहाँनिर बनाउँदै, अनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ क्या। यहाँनिर हाम्रो टिप्पर फसेको छ होइन, निकाल्नको लागि उहाँ टिप्पु छ। अनि म यहाँ छु, भाइ यहाँ छ, अनि त्यहाँ हुनुहुन्छ भिनाजु, दाइ पनि हुनुहुन्छ। यस्तो भयो अगाडिपट्टि नि अड्केर बसिरहेको छ, उहाँ डोजर छ होइन, यहाँ चाहिँ बाँध्न लाउनु भएको छ क्या। यस्तो भइरहेछ यहाँ हेर्नु न कसरी फसेको छ क्या। पुरा उतापट्टि गएछ क्या उतापट्टि होइन। अनि हेर्नु न उता भित्रतिर टालिन पुग्यो क्या, अनि यसरी फसिरहेछ।
डाउन गर्नु हुँदैन होला यो खोल्दिनमा त।
माथिल्लोपट्टिबाट हात छिराएर माथिबाट तानौँ त, अब तलबाट नबनाऊ,
माथिबाट तान्नु रे,
माथिबाट
छोरा भाइ तिमीलाई पोहोर लाग्छ, म त कपडा फेरिहाल्छु।
नि मैले तान्दा हात त च्यापिन्न नि।
हामी माथि जाने अब कि उता जाने कि यता आउने?
तल फाल्दै लडाइरह्यो फेरि। हेर्नुहोस् ए जस्तो गाह्रो छ फसेसी,
गुरु त्यो सुगा पल्टिन्छ कि?
केही छैन। ए एकछिन एकछिन पल्टाइ खायो भने केही नै हुँदैन। अलि पछाडि आउँ फेरि। है त आयो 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 आइरह अलिक त
अलिकति आइदिए त।
आयो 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 आयो
आयो धेरै नै आयो नि।
आयो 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 ल जा, ठिक छ, यतिको भए पुग्छ। ल धेरै आयो है यो। ए त
निकालिदिनु।
ए यहाँ यस्तो भएछ है, है भित्तामा तापेर ऊ त्यहाँ पुगेछ है। यता त यस्तो भयो, पहिला पछाडि हटेर यता ल्याउनु पर्ने निकाल्न लाग्छ है। बिस्तारै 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 निस्क्यो निस्क्यो निस्क्यो। ए ओइ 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 हेर बाटो कति गाह्रो। ल फाइनल्ली निक्ल्यो गाइज, ल निक्ल्यो निक्ल्यो। हाय हाय हिँड्नु हिँड्नु गाइज, फाइनल्ली निस्क्यो होइन। अब चाहिँ बसिसक्यो। ल
गाह्रो भयो तपाईँ माथि चढाउनु खुट्टा।
हाय हाय खतरा हो यतापट्टि भ्यू। ल गाइज, अनि अब चाहिँ हामी जानुपर्छ, उतै गएर भेटौँ है। भिडियो पनि लामो हुन्छ जस्तो लागिसक्यो होइन। अनि अब चाहिँ डाइरेक्ट उता गएर भेट्नुपर्छ, हेर्दै गर्नु होला है त। त्यहाँ अगाडि गाइज अहिले चाहिँ हामी झरिसकेको छौँ होइन। देख्न सक्नुहुन्छ भाइ अनि बिना पनि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि टक्क आइरहेको छु। ए चिड्डियो यस्तो भइरहेछ। ल गाइज आइपुग्यो।
जान्छस्।
ल गाइज यताको भ्यू हेर्नु है त कस्तो छ भनेर। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। अनि लुगाहरू चाहिँ केही चेन्ज गरेको छैन, चप्पल जुत्ता मात्रै चेन्ज गरेको, चप्पललाई चाहिँ होइन टक्क लगाएर अनि जान लागेको छु।
यहाँ थाक्ने अहिले तिम्रो कपाल त म आफै काटिदिइहाल्छु नि।
यहाँनिर चाहिँ अब यहाँ अरू के हेर्न लागेको भन्दाखेरि चाहिँ हामी अरिगाल हेर्नको लागि चाहिँ अहिले जाँदैछौँ होइन।
उता लक्ष्मी बजारबाट आउनु लक्ष्मी बजारमा मोमो झरेका थिएँ।
हेर्दै गर्नु होला एकछिन चाहिँ टक्क लगाएर।
लक्ष्मी बजारबाट आउँदैन मैले।
अनि बिहान हुनुहुन्छ भाइ, तिनजना भएर चाहिँ अरिगाल हेर्न जाँदैछौँ। आइसक्यो फाइनली।
यस्तो बनाउँछु हेर, त्यही भएर अत्तुरी गर्नु हुँदैन। तिम्रो दिदीले आएर खिम्ती हिँडेपछि बल्ल खिम्ता।
अमला टाउको दुख्छ
ल मकैहरू यस्तो छ यता।
मेरो त जहाँ टोके पनि सुन्निन्छ क्या, यत्रो हुन्छ फुल्लेर।
मेरो पनि त्यस्तै हो, सुन्निन्छ रुनु सुन्निन्छ।
अरिगालले चाहिँ टोकेको छैन मैले अहिलेसम्म, बारुलाहरू अनि उसले चाहिँ टोकेछ।
अरियालले मलाई टोकेन, तर एउटाले चाहिँ अमलामा अलिकति खिनी कान्ने जस्तो लाग्यो।
ओहो
हेर नि पाकेर त्यस्तो आयो।
मैले अलिक बोलेँ भने
डाँडाहरू छ यहाँनिर चाहिँ पुरै होइन, उतापट्टि छ।
अगाडि एउटा मात्रै
अनि मनोकामना, यहाँनिर मनोकामना चाहिँ कति लाग्छ जानलाई?
यहाँबाट मनोकामना जानलाई एकदम छिटो हिँड्ने मान्छेलाई 1 घन्टा,
हिँडेर नि,
घन्टा लाग्दैन होला, सिधै छैन र उकालो छ।
1 घन्टा यत्रो टर्निङ घुमेर जानु परेन।
हिँडेर 1 घन्टा लाग्दो रहेछ होइन।
हेर यहाँबाट बेसी उ त्यहाँ चौतारा देखायो नि, उ त्यो सानो चौतारा, त्यहाँबाट 5-6 मिनट लाग्छ उता।
अनि गाइज है त आज म यताबाट भ्लग बनाउँदै हिँडिरहेको छु क्या
फेरि जाने बेला भयो भने मरे।
यता हो। गाइज हामी अरिगालको कोलो हेर्न जाँदैछौँ। के अरे यस्तो के फेरि जुन हुन्छ नि अब यो पनि ल्याएर राखेको हुन्छ नि, के भन्छ रुखा ल्याएर सारेको के उहाँ
यता चुवाछे
के हो यो? अपाइ कत्रोबाट हो उहाँ उहाँ गर्दै बसिरहेको छ।
कस्तो त्यस्तो फोहोरमा राख्यो यार।
उहाँ हेर्नुहोस् न, ऊ भनेर छ कि हेर त्यहाँनिर त क्या खतरा, त्यहाँ ल्याएर सारेको के।
नजिकबाट म त अन्त साथ
ऊ कालो होइन,
खै त साथी आइदियो।
रातो हो रातो,
रातो ठुलो रातो छ
ऊ त्यहाँनिर रहेको छ होइन, देख्न सक्नुहुन्छ।
यति एउटा यहाँ सारे
यही सार्दाखेरि हो टोके।
यहाँ चाहिँ यसरी सार्नु पर्दो रहेछ हेर्नु न।
उता तल छ तिनवटा,
यहाँनिर यतापट्टि झारेर काटेर ल्याएर कसरी सारेको हेर्नु नि त
तल तल अङ्कल घर छ तिनवटा, यता तल गोठमा के गोठमा बाहिर बारीमा जाने बारी नजिक।
है। ऊ त्यहाँ
यो बरेला, बरेला क्या,
के हो यो?
परेला बढेको
कर
बरेला तरकारी सब्जी यस्तो एवान हुन्छ यसको।
हेर त कस्तो
के हो कि तर देखा चाहिँ थियो है, यो
पोहोरमा राखेको
यस्तो मिठो हुन्छ कि यो
देखा चाहिँ थियो कि यस्तो चाहिँ, तर खाएको चाहिँ थिएन अहिलेसम्म।
सब्जी लास्टै मिठो हुन्छ कि यसको।
है है त
ओ हल्दा ओ घाँस काटेरै आएन होला। यसरी सारे तिमीले देखेको थिएन?
कहाँ देखिने
कहाँ हामीले यसरी सार कहिले सारे
पहिलो पार त देख्यो।
एउटा त हेभी है त गाइस, अरिगाल सारेको खुर्सानीहरू।
त्यो भयो भने तिमीले सिक्यौ भने रातो अर्याल भयो भने त्यो घरमा छ नि पिपल, समी पिपल
समी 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 हो समी हो त्यहाँ देखिन्छ।
हो, त्यहाँनिर कमसेकम 4वटादेखि 5वटासम्म सार्न मिल्छ।
अट्छ धेरै हाँगा खान्न फिजेको।
यहाँ रोज फुल दामी छ। तर आजको भिडियो मैले खतरा लामो बनाउन चाहन्छु।
त्यहाँ दुई ठाउँमा शङ्कर लाखा त्यहाँ दुईवटा।
यता नि
आज अङ्कलले फिक्स गरे भने तिमीहरूलाई बेलुका लिएर जान्छ, अरूलाई लान्न।
अरियालको
हामी गइहाल्छ नि, चढिहाल्छ।
एउटा यत्रो छ, एउटा अलि यत्रो छ। मैले आँखाले त्यो त्यति टाढाबाट देख्न त्यो विचार गर्न नसके क्या, चिन्न नसके भएर
जानु त हेर्नलाई एकचोटि हेर्न जानु त कस्तो छ।
थकै लागे आराम गरेर बस्छ।
ल है त गाइस।
ठगेलाई नि गाडीमै आयो है घरदेखि।
गाइस आजको चाहिँ होइन आजको वान डेको भ्लग यति नै रहेको छ।
त्यो मेरो चाहिँ यस्तो यस्तो यो सबै नसा फुल्लिन थालिसक्यो दुखेर।
के रे दुखेको त?
हेर
अनि अब चाहिँ फेरि नेक्स्ट डेमा भोलिपल्ट चाहिँ अर्को भ्लग लिएर आउनेछु होइन।
सबै फुल्लियो।
सो हेर्दै गर्नुहोला। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु।
अझै उफार्न नि अलिअलि उफारे हेर गाडीले
हस् त, बाई गाइस।
जाँदा।